सरोज मेङ्बाले बनाएको चौतारा सबैजना आउने जाने बस्ने गलेको बुढोपाकाहरू केटाकेटीहरू बस्ने गलेको बेलामा आएर यसो चौतारामा यसो गरेर बस्ने रे नि त। गर्मीमा बुढीपाकीहरू बस्नुपर्छ गलेको बेलामा।
यो एउटा पार्क विश्राम कक्ष आराम कक्ष बनिसक्दा नसक्दाखेरि यो आराम कक्षलाई चाहिँ मैले यहाँ अघि फुल राख्नुपर्छ भन्दै गरेको मात्रै थिएँ। फुल यहाँ यो यसमा फुल हुनुपर्छ है भनेर जुन त्यो मेरो माइन्डमा त्यो चलिरहेको थियो, नभन्दै मलाई चाहिँ यो पार्कलाई, यो हाम्रो विश्राम कक्षलाई एकदम सुन्दर बनाउनुको निमित्त चाहिँ दिदी, मेरो दिदी पर्नुहुने दिदीले चाहिँ फुल लिएर यहाँ मलाई सपोर्ट गर्न आउनुभयो है।
लिएर आइसकेको छु भाइलाई सहयोगको लागि। आज मैले यहाँ एउटा फुल राख्दैछु। अब यो पार्क चाहिँ हामी हजुरहरू सम्पूर्णलाई यदि यो बाटो हेर्दै हुनुहुन्छ भने यहाँ आराम गरेर यसो भिडियो एउटा फोटो खिचेर जान सक्नुहुनेछ। अब फुल एउटा बसिसकेको छ, अब अरूहरूले पनि लिएर यहाँ राख्नुहुनेछ। अब अरू कोही इच्छुक हजुरहरू पनि हुनुहुन्छ भने लिएर राखिदिनु होला, फुलहरू रोप्दा हुन्छ।
हाम्रो
मेरो चाहिँ एउटा बसिसकेको छ भन्दै ल ल ल हुन्छ।
धेरै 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 धन्यवाद दिदीलाई चाहिँ, धेरै धेरै धन्यवाद।
फलामको चौतारा नै माग गर्दा दिए त झनै राम्रो हुने थियो होला।
त्यो बिस्तारै बनिन्छ तुम्बा अब होइन।
म चाहिँ त्यस्तो मेरो सोचै छ, राम्रो हुने थियो होला।
यो ठाउँमा चाहिँ एउटा ठ्याक्कै सानो बस्ने ठाउँ, अनि यो बस्ने ठाउँ सिँगे उता रिङ्गे चाहिँ यता यो बाँसबाट ठ्याक्कै फुलको त्यो गमला जस्तो बनाएर ठ्याक्क ठ्याक्क राख्ने ठाउँ बनाउने खालको प्लानले यहाँ आएको छु। थके मार्नको लागि एउटा बस्ने ठाउँ, सानो पार्कै भनौँ, त्यसको लागि यति बनिसक्दैछ है त। कम्प्लिट हुनु बाँकी नै छ, अब कति सक्छु आज। ठ्याक्कले यति बनिँदैछ। यहाँ चाहिँ भरे फुल बस्छ, ठ्याक्कै यहाँ फुल बस्छ है। यो ठ्याक्कै चाहिँ यसरी फुटाएर चाहिँ यहाँ चाहिँ फुल बस्छ यहाँतिर, र यहाँ चाहिँ दामी दामी फुल बस्छ त्यहाँ। अनि यो दुइटा राखेकोमा चाहिँ त्यहाँ चाहिँ बस्ने ठाउँ यसरी बनिँदैछ है त। पर्यटन प्रवद्र्धन हाम्रो पहिचान देश रुपान्तरणमा साझ अभियान भन्ने उद्देश्य लिएर पाँचथर जिल्ला फालेन गाउँपालिका 6 नम्बर वडाको यो जुन जुन बाटो छ, मूल बाटोहरू, यो हिँड्ने बाटो छ, मान्छे हिँड्ने, यात्रुहरू हिँड्ने बाटो छ, आउने पर्यटकहरू हिँड्ने बाटो छ, जुन हाम्रो बाँसबोटे पुच्छार, हाम्रो साबिक 2 को बाँसबोटे पुच्छारबाट ऐतिहासिक स्थल बुढीथान, जुन पर्यटकीय स्थल बुढीथानसम्म पुग्ने जुन पैदल मार्ग, सिँढीको पैदल मार्ग छ, हो त्यो पैदल मार्गमा र गाउँको गोरेटो बाटोहरूमा करिब 400 मिटरको डिस्टेन्समा, चाहिँ यस्तो यो विश्रामालय जस्तो आराम कक्ष यात्रुहरूलाई अथवा पर्यटकहरूलाई हिँड्नको लागि सहज होस् भन्नको लागि, आफ्नो थकितपनलाई थकान बिसाउनको निमित्त यस्तो पार्कहरू बनिनुपर्छ जस्तो लाग्छ। अनि यो पार्क बनिनुसँगै 400 मिटरको डिस्टेन्समा यस्तो पार्कहरू बनिनुसँगै 400 मिटरको डिस्टेन्समा पार्कसँगै एउटा डस्टबिन राखौँ, त्यो डस्टबिनमा पर्यटकहरू जुन यात्रुहरू बसेर खाएको फोहोरहरूलाई त्यहीँ व्यवस्थापन गरोस्, एउटा डस्टबिन राखौँ। अनि डस्टबिनसँगै रिसेन्टली टाइममा नहोला, अहिलेको लगत्तै नहोला, तर आगामी दिनहरूमा, फ्युचर आउने दिनहरूमा एउटा धारा राखौँ। डस्टबिनसँगै यस्तो एउटा साइड भित्तामा एउटा धारा राखौँ, त्यो धारामा पानी लिउँ, पानी परेर झारिदिउँ। अनि त्यो यात्रुहरूले आफ्नो तिर्खापनलाई मेटाउन सक्ने भए धारा राखिसके पछाडि 400-400 मिटरमा यसरी काम गऱ्यो भने हाम्रो फालेन 6 नम्बर वडा निकै सुन्दर वडाको रूपमा स्थापित हुन पक्कै पनि धेरै टाइम लाग्दैन भन्ने चाहिँ मलाई लाग्छ। अनि त्यो धारा राख्नुको महत्त्व चाहिँ के के भन्दा चाहिँ यात्रुहरूले पानी पिउने त भइ नै हाल्यो, 400-400 मिटरको डिस्टेन्स भएपछि त यात्रुहरूले पानी पिउनको लागि, आफ्नो प्यास मेटाउनको लागि त्यस्तो ठुलो समस्या भएन। अनि धारासँगै राखिसकेपछि हामीसँग पानी निरन्तर हुने हुँदाखेरि चाहिँ जस्तो यहाँ जुन यो पार्कमा चाहिँ गार्डन, पार्कको रिङ्गे वरिपरि केही गार्डनहरू राखौँ, गार्डनहरू बनाऊँ, त्यो गार्डनहरू बनाऊँ, अनि सल्लाहहरू रोपौँ अथवा के आकर्षक हुन्छ फुलहरू रोपौँ, त्यो फुलहरूलाई भिजाउनको निमित्त पनि त्यो पानी हामीलाई चाहिने हुँदाखेरि पनि एउटा एउटा धारा राखौँ। अनि 400-400 मिटरको डिस्टेन्समा बाँसबोटे पुछारबाट हाम्रो बुढीथानको टपसम्ममा यस्तो पार्क बनाउन सकियो भने र गाउँको गोरेटो बाटोहरूमा अलिक त्यहाँ गाउँको बाटोहरूमा पनि यसरी 400-400 मिटरको डिस्टेन्समा हामीले यस्तो पार्कहरू बनाएर अलिकति यात्रुहरूलाई सहजता दिलाउन सक्यो भने पक्कै पनि नमुनात्मक एउटा गाउँ बनिनको लागि चाहिँ धेरै टाइम लाग्दैन। त्यसैले 6 नम्बर वडा सरकारले एउटा नर्सरी राम्रो राख्यो भने यस्तो पार्क, यो पार्कतिर अथवा बाटोघाटोतिर शीतलता ल्याउनुको निमित्त, सिन राम्रो देख्नुको निमित्त, आकर्षक गाउँ देख्नुको निमित्त, सुन्दर गाउँ देख्नुको निमित्त फुलहरू त्यो जुन नर्सरीमा राखौँ, बहुवर्षीय बिरुवाहरू जस्तो सल्लाह भयो, पयुङ इत्यादि त्यो सल्लाहहरू रोपौँ। अनि त्यसले कति कसरी रोप्ने त्यो खालको योजनाहरू तर्जुमा गऱ्यो भने पक्कै पनि 6 नम्बर वडा सुन्दर वडा बन्नबाट चाहिँ धेरै टाइम लाग्ने छैन है त जस्तो लाग्छ। एक्साइटेड यति धेरै भयो कि जस्तो यो एउटा पार्क विश्राम कक्ष आराम कक्ष बनिसक्दा नसक्दाखेरि यो आराम कक्षलाई चाहिँ मैले यहाँ अघि फुल राख्नुपर्छ भन्दै गरेको मात्रै थिएँ। फुल यहाँ यो यसमा फुल हुनुपर्छ है भनेर जुन त्यो मेरो माइन्डमा त्यो चलिरहेको थियो, नभन्दै मलाई चाहिँ यो पार्कलाई यो हाम्रो विश्राम कक्षलाई एकदम सुन्दर बनाउनुको निमित्त चाहिँ दिदी, मेरो दिदी पर्नुहुने दिदीले चाहिँ फुल लिएर यहाँ मलाई सपोर्ट गर्न आउनुभयो है।
लिएर आइसकेको छु भाइलाई सहयोगको लागि। आज मैले यहाँ एउटा फुल राख्दैछु। अब यो पार्क चाहिँ हामी हजुरहरू सम्पूर्णलाई यदि यो बाटो हेर्दै हुनुहुन्छ भने यहाँ आराम गरेर यसो भिडियो एउटा फोटो खिचेर जान सक्नुहुनेछ। अब फुल एउटा बसिसकेको छ, अब अरूहरूले पनि लिएर यहाँ राख्नुहुनेछ। अब अरू कोही इच्छुक हजुरहरू पनि हुनुहुन्छ भने लिएर राखिदिनु होला, फुलहरू रोप्दा हुन्छ।
हाम्रो
मेरो चाहिँ एउटा बसिसकेको छ भन्दै।
धेरै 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 धन्यवाद दिदीलाई चाहिँ, धेरै धेरै धन्यवाद।
ल ल ल हुन्छ।
दिदीले चाहिँ मैले अघि पो भन्दै थिएँ जस्तो यहाँ फुलहरू हुनुपर्छ नभन्दै नभन्दै दिदीले ठ्याक्कै लिएर यसरी राखिदिनु भयो। कति आकर्षक देखिरहेको छ है, कति आकर्षक देखिरहेको छ त्यहाँ टक्क टक्क फुल अब बस्छ चारै ठाउँमा। ओ my God, धेरै नै पक्कै पनि राम्रो भइरहेको छ। यसले कालान्तरमा जुन एक नमुनात्मक कामको लागि निकै राम्रो यसले गति दिइराखेको जस्तो मलाई फिल हुन थाल्यो त हौ। ल त सबैले यसरी सपोर्ट गरौँ, एक आपसमा सामूहिक कार्य गरौँ, पक्कै पनि हामीले सुन्दर एउटा गाउँको नमुनात्मक गाउँ चाहिँ बनाउन हामीलाई चाहिँ धेरै टाइम लाग्ने छैन है त।
अशोकको छोराले उद्घाटन गरेको रे नयाँ चौतारामा। छोरा कान्छा सरोज मेङ्बाले बनाएको चौतारा। सबैजना आउने जाने बस्ने गलेको बुढोपाकाहरू केटाकेटीहरू बस्ने गलेको बेलामा आएर यसो चौतारामा यसो गरेर बस्ने रे नि त। गर्मीमा बुढीपाकीहरू बस्नुपर्छ गलेको बेलामा। धन्यवाद।
Thank you, thank you तुम्हालाई एकदमै धेरै धेरै धन्यवाद।
धन्यवाद।
तुम्हाले चाहिँ जुन यो र त्यो फुल लिएर चाहिँ चौतारालाई आकर्षक बनाउनको लागि चाहिँ अलिकति सपोर्ट गर्नुभएको छ, हाम्रो तुम्हालाई धेरै धेरै धन्यवाद है त।
हस्।
सरोजले चौतारा बनाएको छ। यहाँ बुढो पाको जुनै आए पनि यहाँ बर पनि एउटा सानो छ, त्यसको छेउमा शीतल लिएर चौतारामा हावा खानु पाइन्छ कि भन्ने ठुलो धन्यवाद छोरालाई दिनेछु। हो, फलामको चौतारा नै माग गर्दा दिए त झनै राम्रो हुने थियो होला।
त्यो बिस्तारै बनिन्छ तुम्हा अब होइन।
म चाहिँ त्यस्तो मेरो सोचै छ, राम्रो हुने थियो होला जस्तो। लु।
लु धेरै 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 धन्यवाद। अनि तुम्माले पनि एउटा मलाई चाहिँ जस्तो अघि मैले यहाँ फुल हुनुपर्छ भनेर जुन माइन्डमा राख्दै पनि थिएँ, तुम्माले पनि एउटा फुल लिएर ठ्याक्कै यसरी सपोर्ट गर्नुभएको छ। अब अघि चौतारा अलिकति खुल्ला चौतारा थियो, अहिले यति धेरै आकर्षक यो विश्रामालय बनिएको छ। पर्यटन प्रवद्र्धन हाम्रो पहिचान, देश रुपान्तरणमा साझ अभियान भन्ने उद्देश्य लिएर फालेलुङ 6लाई एउटा नमुनात्मक वडा बनाउनुको निमित्त जुन यो खालको एउटा जुन यो कार्य अगाडि बढ्दैछ, अगाडि बढाउँदैछु। यो कार्य अगाडि बढ्दै गर्दाखेरि मलाई यति मजाले सहकार्य दिनको निमित्त, यो साथमा साथ दिनको निमित्त तुम्माहरू दिदीहरू आएर त्यहाँ फुलहरू स्पोन्सर फुलहरू दिनुभएको छ, त्यो फुल ठ्याक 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 दिनुभएको छ। अनि अब यो फुल पक्कै पनि यो फुल अब हिउँदामा त अलिकतिले पानीहरू अलिक अभाव हुन्छ, त्यसैले यो चौताराको साइडमा जस्तो यो विश्राम कक्षको साइडमा एउटा डस्टबिनसँग एउटा धारा चाहिँ बनिनुपर्छ, एउटा धारा बनिनुपर्छ। यो जस्तो हाम्रो बाँसपट्टि पुछार, मलाई लाग्छ बाँसपट्टि पुछारबाट हाम्रो माथि बुढीथान ऐतिहासिक बुढीथान स्थलसम्मै लगभग 400 मिटरको डिस्टेन्समा यो बनिँदाखेरि त्यो धारासँगै एउटा डस्टबिन पनि आवश्यक हुन्छ। यति धेरै, यति धेरै यो खालको साथ र सपोर्ट पायो भने पक्कै पनि यो सम्भव नहुने कुरा छँदै छैन। एकदमै एक्साइटेड छु है त। फाइनली अनि यो हाम्रो एउटा विश्राम कक्ष चाहिँ बनिसकेको छ। अब अझै अरू अरू विश्राम कक्षहरू पक्कै पनि बनिने नै छ। त्यसको लागि च्यानल चाहिँ सब्सक्राइब चाहिँ गरिहाल्नु होला, सबैले माया गरिदिनु पऱ्यो, सबैले सपोर्ट गरिदिनु होला। यदि चाहनुहुन्छ भने यो कार्यमा, यो जुन यो कार्यमा यहाँहरू जोडिन चाहनुहुन्छ भने यहाँहरू आउन सक्नुहुन्छ, सँगै सहकार्य गरौँला। प्रत्यक्ष अथवा अप्रत्यक्ष माध्यमबाट कुन माध्यमबाट हुन्छ यहाँहरू हामीसँग जोडिन सक्नुहुनेछ है त। ल गाइस, च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला, सबैले माया गरिदिनु होला है त।